साथीहरू, रामले सिर्जनालाई आकाशसँग पहिला भगाउने मुख्य व्यक्तिहरू भनेकै श्रुति र मालती हुन् भन्ने कुरा चाल पाएर श्रुतिलाई भने यति बेला आफ्नै श्रीमानको घर भने पठाइसकेका छन्। श्रुति भने जान त मानिरहेकी थिएनन्, तर जबरजस्ती रामले घरबाट निकालेर भने श्रुतिकै श्रीमानको घरमा जबरजस्ती भने पठाइसकेका छन्। त्यस्तै यता मालतीलाई पनि रामले लखेटिरहेका थिए, तर मालती भने आफ्नो घरभित्र गएर लुकेर आफ्नो ज्यान जोगाउन भने सफल बनेकी छिन्। तर मालतीले भने उल्टै अब तेरो दिन भने सकियो भन्दै रामलाई धम्की दिइरहेकी थिइन् मालतीले। साथीहरू, रामले श्रुतिलाई घर पठाएको देखेर तपाईँहरूमध्ये को को खुसी हुनुहुन्छ? यदि तपाईँहरू पनि खुसी हुनुहुन्छ भने कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै साथीहरू, यता राम भने यति बेला विदेश जान खोजिरहेका छन्। उनी त्यसै विदेश जान भने खोजेका होइनन्। 40 लाख रुपैयाँ ऋण भएको कारणले गर्दाखेरि त्यही ऋण तिर्नको लागि उनी भने विदेश जान भने खोजिरहेका छन्। तर रामलाई कमला र मुनाले भने रोकिरहेका छन् विदेश जानबाट। तर रामको बुबाले भने यति बेला रामलाई विदेश जानको लागि साथ दिइरहेका छन्। रामलाई विदेश जानको लागि 4 लाख रुपैयाँ भने चाहिएको छ। 4 लाख रुपैयाँ भने एक महिनाभित्रमा बुझाइसक्नु पर्नेछ। त्यस्तै 50,000 र पासपोर्ट भने भोलिपल्ट नै बुझाउनु पर्ने भएको कारणले गर्दाखेरि रामले आफ्नी बहिनी पूजाको घरबाट भने पूजाको गलामा लगाएको हार ल्याएर धितो राखेर भने 50,000 निकालेर पासपोर्ट र डकुमेन्ट्सहरू बुझाइसकेका छन्। कमला र मुनाले भने रामलाई भने यति बेला विदेश जानबाट रोक्न खोजिरहेका छन्, तर राम भने कुनै पनि हालतमा भने रोकिएका छैनन्। साथीहरू, कमला र मुना मिलेर रामलाई जसरी पनि विदेश जानबाट रोक्नुपर्छ भन्ने तपाईँहरू पनि हुनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा कमला र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।